यहाँलाई हार्दिक स्वागत छ। म दिल्ली राज ओझा तपाईसँग जोडिएको छु समर्पण मिडिया मार्फत। आज म धनगढीको यो फाप्ला खेल मैदानमा आएको छु। तपाईँले फ्रेममा पनि देखिसक्नु भएको छ, मसँग आज नेपाली अन्डर 19 टिमका कप्तान र विभिन्न व्यावसायिक लिग मार्फत पछिल्लो समय सुदूरपश्चिमबाट पनि सक्रिय रूपमा क्रिकेट खेलिरहनुभएका नरेन भट्ट हुनुहुन्छ। उहाँको क्रिकेटको सुरुवातको चरणदेखि लिएर अहिलेसम्म पुग्दै गर्दाखेरि को जर्नी समग्रतामा कस्तो छ र यसपटक नेपालले विश्वकप पनि खेल्दैछ, त्यसका लागि पनि नरेन कतिको उत्साहित हुनुहुन्छ, यी यावत कुराहरू म सोध्नेछु। ढिला नगरी नरेनलाई स्वागत गर्न चाहन्छु। नरेन, स्वागत छ।
धन्यवाद।
अनि नेपाल प्रिमियर लिगको जर्नी भर्खरै सकिएको छ र अहिले होम ग्राउन्डमा तपाईँ आउनुभएको छ होइन, पछिल्लो समय के गर्नु भएको छ?
अनि त्यतिकै अब प्र्याक्टिस त्यहाँ एनपिएल सकिएपछि चाहिँ यहाँ प्र्याक्टिस आफ्नो डिसिएमा प्र्याक्टिस गरिरहेको छौँ। त्यही अब पिएम कपको लागि तयारी भनौँ होइन।
कस्तो रह्यो यसपालि? त्यहीबाट सुरु गरौँ। नेपाल प्रिमियर लिगमा जनकपुर के अरे चाहिँ विराटनगर किङ्सबाट यहाँ खेलिरहनु भएको थियो होइन, तपाईँको टिम चाहिँ लगभग राम्रो प्रस्तुति त गर्यो तर फाइनलसम्म चाहिँ पुग्न सकेन होइन। यहाँको अनुभवले समग्रतामा यसपटक एनपिएल कस्तो रह्यो?
जस योभन्दा अगाडिको भन्दा धेरै इम्प्रुभ भएको छ, अब टिमले नि राम्रो खेलेछ भनौँ। अनि त्यहाँदेखि अब धेरै कुराहरू सिक्न पायो र अब त्यो चाहिँ अब यहाँ आफ्नो गेममा चाहिँ अप्लाई गरेर चाहिँ अगाडि बढ्ने, त्यो मेन चाहिँ त्यही हो भनौँ।
यसपटक ठुलो नाम अब थियो होइन, फाफ डुप्लेसीदेखि लिएर होइन, जर्ज मुन्सीदेखि लिएर मार्चन्डेदेखि लिएर होइन, ठुला ठुला नामहरू तपाईँको टिममा थिए र सकभर चाहिँ नेपाल प्रिमियर लिगको यसपटक ट्रफी विराटनगरभन्दा बाहिर जाँदैन भन्ने थियो होइन। कहाँनिर बिग्रियो टिमको ब्यालेन्स नरेन, तपाईँको अनुभवले?
होइन, अब त्यो चाहिँ अब थियो, अब हामीलाई नै थियो सुरुमा जुन हिसाबले स्टार्ट पनि राम्रै भइरहेको थियो, हामीले सुरुको दुई तिनवटा म्याच लगातार जित्यौँ पनि र त्यहाँदेखि एकदम राम्रो थियो, किन हामी जित्छौँ भन्ने कुरा अब जसलाई नै हुन्छ, हामीलाई नै थियो अब जित्छौँ योपालि चाहिँ भन्ने लागिरहेको थियो।
जित्नु भएको थियो।
अब त्यो भइहाल्यो भनौँ, अब त्यस्तै भयो योपालि।
कहाँनिर टिम चुक्यो जस्तो तपाईँको अनुमानले एउटा गेम एनालाइसिस गर्ने हो भने कहाँनिर हामी बिग्रियौँ?
होइन, जुन म्याच हार्यौँ अब त्यो म्याचमा चाहिँ अलि पार्टनरसिप चाहिँ हुनु सकेन भनौँ मेन चाहिँ। त्यो त्यहाँनिर अब पार्टनरसिप चाहिए बेला चाहिँ पार्टनरसिप भएन, त्यही भएर अब त्यहाँदेखि चाहिँ गेम हार्न पुग्यौँ भनौँ।
तपाईँले यसपटक फ्लोर लाइटमा पहिलोपटक धेरै म्याच पनि खेल्नुभयो, अलमोस्ट तपाईँले सबै सबै म्याचहरू लगभग खेल्नुभयो पाउनुभएको छ होइन, मौका तपाईँलाई टिमले राम्रै मौका पनि दिएको थियो। कस्तो लाग्यो एनपिएलमा ट्युमा floor light under floor light खेल्दै गर्दाखेरि कस्तो भाइब्स आइरहेको थियो?
एकदम राम्रो थियो, किनकि फर्स्टचोटि खेलिरहेको थियो, अब सबैजना नेपालमा फर्स्टचोटि भएको थियो भने एकदम राम्रो भइरहेको थियो। अब सोचे जस्तो आफ्नो पर्फर्मेन्स चाहिँ भएन टिमको लागि भनौँ, त्यही हो।
तपाईँले त केही बलिङ पनि गर्नुभयो होइन, धेरै म्याचमा तपाईँलाई बलिङको पनि मौका दिएको थियो कप्तानले पनि। एउटा म्याचमा त नरेनले एकदमै राम्रो बलिङ पनि गर्नुभयो, विकेट नपाए पनि राम्रो इकोनोमीको हिसाबले पनि उहाँले सन्दीपले त्यो हाम्रो पोस्ट म्याचमा पनि त्यो कुरा गर्नुभएको थियो होइन। ओभरअली हेर्दाखेरिमा तपाईँले आफूलाई के बनाउन खोजिरहनु भएको छ? खासमा अलराउन्डरको तर्फ अगाडि बढिरहनु भएको छ कि होइन प्योर ब्याट्सम्यानकै रूपमा अगाडि बढाइरहनु भएको छ कि तपाईँको आफ्नो के छ मेन्टालिटी?
मेन त ब्याट्सम्यान हो, अब त्यो पार्ट टाइम बलिङ गरेर हुन्छ, अब नेटमा पनि भयो, अब प्र्याक्टिस म्याचेसहरूमा पनि अब त्यस बलिङ चाहिँ गरिरहेको छौँ। अब त्यो जुन अब क्याप्टन दाइले सन्दीप दाइले चाहिँ भरोसा देखाउनु भयो ममाथि, अब त्योमा चाहिँ काम गरिरहेको थियो, मलाई रोल दिनुभएको थियो कि त्यो रोलमा चाहिँ काम गरिरहेको थियो, अब त्यही राम्रो भयो भनौँ, जे होस् राम्रो बलिङ पनि राम्रै भइरहेको थियो।
रोयल च्यालेन्ज बेङ्गलोरकोमा टिभीमा चाहिँ हामीले चाहिँ फाफ डुप्लेसीलाई देखेको होइन, उहाँका केही इन्टरनेसनल म्याचहरू साउथ अफ्रिकामा पनि हामीले हेरेको। तपाईँको ड्रेसिङ रुममा तपाईँसँगै ब्याटिङ गरेको, तपाईँसँगै ड्रेसिङ रुम सेयर गरिरहेको फाफलाई सुरुमा देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई? आँखै अगाडि
होइन, अब जुन हामी अब टिभीमा हेरेको छौँ, अब जसको फ्यान हो त्यो अब त्योसँग सँगै टिममा हुनु पाउँदा अनि ड्रेसिङ रुम सेयर गर्नु पाउँदा एकदम अब खुसी त लागिहाल्छ। त्यही पनि त्यहाँदेखि नै धेरै कुराहरू सिक्नु पायो अब कसरी।
मार्टिन गप्टिल होइन, जो त्यो स्टार प्लेयर होइन न्युजिल्यान्डको, के कुरा हामी र उनीहरूमा के फरक रहेछ नरेन?
हजुर
जस्तो नेपाली प्लेयरसँग पनि तपाईँ लामो समय नेपालीबाट पनि खेलिसक्नु भएको छ होइन, अब अन्डर 19 टिमबाट पनि तपाईँ क्याप्टनै हुनुभयो, हामी र उनीहरूमा के फरक छ? खासमा उनीहरूको के चाहिँ फरकपनले गर्दाखेरि उनीहरू चाहिँ उनीहरूको देशको क्रिकेट अगाडि छ, तपाईँको आफ्नो नजरबाट के लाग्छ?
अनि त्यो चाहिँ अब त्यति चाहिँ मलाई थाहा भएन, अब त्यो फरक यहाँको र उहाँको त्यस्तो।
नै उनीहरू के भन्थे भन्न खोजे, जस्तो केही न केही त तपाईँहरूसँग ड्रेसिङ रुमको बेलामा जस्तो टिम मिटिङको बेलामा उनीहरूले आफ्नो कुरा सेयर गर्दै गर्दाखेरि ग्राउन्डमा प्रवेश गर्दै गर्दाखेरि उहाँहरूको मेन्टालिटी र हाम्रो मेन्टालिटीमा के फरक हुँदो रहेछ भन्नु?
मेन चाहिँ अब सोच चाहिँ अब पोजिटिभै सोच्ने, जस्तै अब हामीहरू अलि म्याच हारेको बेला नि अलि हामी बढी स्याड हुन्छौँ, त्यस्तो चाहिँ नै अब जे मिस्टेक भइरहेछ त्योमा चाहिँ छिटो काम गर्ने र अनि अर्को गेमको लागि चाहिँ रेडी हुने, त्यो चाहिँ मेन थियो फोकस चाहिँ गर्ने हो।
छिटो चाहिँ गल्तीलाई सुधारेर छिटो अपग्रेड हुने चाहिँ उहाँहरूको चाहिँ राम्रो रहेछ।
हजुर हजुर।
के सेयर पनि गर्नुभयो तपाईँलेसँग, जस्तो तपाईँहरूको टिम यहीँतिरकै अब हाम्रो लोकेश बम भाइ यतैको हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो होइन, अनि त्यसपछि नारायण भइहाल्यो, तपाईँहरू सँगसँगै यहीँ पनि खेलिरहनु भएका, त माहौल कस्तो थियो टिममा, तपाईँहरूको के कुरा कहानी हुन्थ्यो त्यहाँ?
टिम माहौल चाहिँ एकदम राम्रो थियो। अब जुन पनि सबै चिज भनौँ, माहौल चाहिँ एकदम राम्रो थियो टिमको चाहिँ।
यसपटक तपाईँकै टिमबाट खेलेका धेरै खेलाडीहरू जस्तो लोकेश, अब यसपालि बसिर पनि, त्यसै गरी अब क्याप्टन सन्दीप लामिछाने उहाँहरू विश्वकपमा पनि पुग्नुभयो होइन। अनि समग्रतामा तपाईँले सोचेको जस्तै नतिजा आयो कि एनपिएलमा अझ योभन्दा राम्रो गर्न सकिन्थ्यो कि ट्रफी नजिकै थियो कि, जस्तो तपाईँको हिसाबले के लाग्यो?
त्यो अब किन योपालि एनपिएलमा चाहिँ हामी जित्छौँ भनेर सोचिरहेको थियौँ। अब जुन हिसाबले अब एकदम नजिक पुगेर नि हार्यौँ। जुन एउटा क्वालिफायरको त्यो सुदूरपश्चिमसँग म्याच थियो, सुदूरपश्चिम रोयलसँग, त्योमा चाहिँ हामी टप टूमा पनि पुग्यौँ। त्यो कति 14 पोइन्ट कति ओभरमा जित्नुपर्ने थियो, त्यो म्याच हामीले जित्यौँ।
जित्नुपर्ने थियो।
त्यहाँदेखि नै हामी टप टूमा पुग्यौँ र त्यहाँदेखि अझै चान्स राम्रो भयो थियो हाम्रो लागि चाहिँ। एउटा गेम हारे नि अझै चान्स थियो क्वालिफायर फाइनलमा पुग्ने, त्यहाँ मिस्टेक भयो भनौँ, त्यो दुइटै म्याच हार्न पुग्यो हामी चाहिँ।
कन्टिन्यू हार्नुभयो तपाईँहरूले होइन।
हजुर।
अब तपाईँको क्रिकेटको कुराकानी गरौँ, जस्तो नरेनले सुरुवातमा कहिले कति भयो तपाईँलाई ठ्याक्कै स्मरण भएको कि ब्याट्स मात्र क्रिकेट खेल्छु भन्ने कहाँबाट यात्रा सुरु भयो तपाईँको? Banner designing, flex print, trophy तथा मेडल, मायाको चिनो र आकर्षक फोटो फ्रेमिङको सुविधा अब एकै ठाउँमा। Microtech printing house, Elen Chowk, Dhangadhi. Phone number 9868502222।
पहिला चाहिँ अब पहाडमै उहाँ बैतडीमै त्यो टेनिसले क्रिकेट खेल्थ्यौँ हामी। अब स्कुलको ग्राउन्डमा टेनिस म्याचहरू खेल्थ्यौँ। अब त्यहीँदेखि पछि 2018को 18मै भनौँ, त्यतिखेर फेरि मलाई चाहिँ त्यति थाहा थिएन केही त्यो बारे, अब क्रिकेट यहाँ खेल्छन् कसरी खेल्छन् त्यो केही थाहा थिएन, म हेर्थेन त्यतिखेर। दाइलाई थाहा थियो, अब दाइ यतै महेन्द्रनगर पढ्नुहुन्थ्यो र यतै खेल्नुहुन्थ्यो अब त्यतिखेर। फेरि दाइले भन्नुभयो कि इन्डिया जाउँ भनेर एक्कासी भन्नुभयो, मलाई नि भनेन सिक्ने उयो त्यो त्यस्तो केही भनेन।
ए ओके,
दाइले यत्तिकै लग्नुभयो इन्डिया। त्यहाँ जानुभन्दा एक दिन अगाडि चाहिँ भन्यो अब त्यहाँ गएर क्रिकेट सिक्ने भनेर। फेरि त्यहाँ गयो 2018 नै।
18कै कुरा हो यो।
फेरि त्यसपछि चाहिँ त्यहाँ गयो, अब मलाई न हिन्दी आउने न केही त्यत्तिकै। फेरि दाइले त्यहाँ बसाउनु भयो एक महिना जति, पहिला घुमायो मतलब त्यहाँ बुझायो कस्तो माहौल चाहिँ।
माहौल बुझाउनु भयो।
त्यसपछि एक महिना जति दाइले फेरि सँगै लग्यो मलाई चाहिँ एकाडेमी, त्यहीँ जोइन गरेर सँगै त्यहीँ रुममा बस्थ्यौँ म दाइको। एउटा दाइ थियो त्यहीँ अङ्कलको छोरा, दाइसँग रुममा बस्थ्यो, त्यहीँदेखि जान्थ्यो। अब त्यहाँदेखि आधा घन्टा जति लाग्थ्यो एकाडेमी जान। दाइले सँगै लग्थ्यो सँगै ल्याउँथ्यो। अब त्यतिखेर थाहा पनि थिएन त्यस्तो। फेरि पछि चाहिँ त्यहाँदेखि 6 महिना एउटा एकाडेमीमा गएँ, फेरि त्यहाँदेखि होस्टेल गएँ क्या म। दाइ इन्डियामै दाइले होस्टेल हालिदिनु हो, त्यहीँदेखि चाहिँ स्टार्ट भयो भनौँ।
इन्डियामै कति बस्नुभयो इन्डियामा त्यो बेला रेगुलर सुरुवातको बेला?
रेगुलर चाहिँ म 8-9 महिना बसेको थिएँ त्यहीँ। त्यसपछि फेरि यहाँ आएँ धनगढी।
सिधै धनगढी आउनुभयो त्यसपछि, इन्डियाबाट सिधै धनगढी।
त्यहाँदेखि धनगढी 7मा त्यस्तै।
त्यति बेला कतिमा पढ्दै हुनुहुन्थ्यो? 7मा। अनि धनगढी आइसकेपछि तपाईँ लिटिल फ्लावर स्कुलमा सिधै पढ्नुभयो होइन त?
लिटिल, हजुर, लिटिल फ्लावरमा। अब त्यहाँ त्यो स्कुलले गराइरहेको थियो अब टुर्नामेन्ट, दाइलाई थाहा थियो, मलाई त त्यस्तो केही थाहा थिएन। फेरि दाइले त्यहाँ सरसँग कुरा गर्नुभयो रहेछ सायद।
रामचन्द्र सरसँग।
हजुर। फेरि त्यो स्कुलमा चाहिँ त्यतिखेर टुर्नामेन्ट पनि भइरहेको थियो ठ्याक्कै, त्यो बनियाको टुर्नामेन्ट चाहिँ भइरहेको थियो।
हो
फेरि त्यहाँ टुर्नामेन्ट खेलेको थिएँ, त्योमा चाहिँ बेस्ट ब्याट्सम्यान भएको थियो सुरुमै नेपालमा खेल्दाखेरि चाहिँ।
हो।
फेरि त्यहाँदेखि म यहीँ डिसिए पनि जोइन भएँ त्यतिखेर सँगसँगै। फेरि अहिले यस्तै चलिरहेछ भनौँ त्यो।
अहिले त अब सक्रिय रूपमै अब फुल टाइमर क्रिकेटरकै रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ होइन।
हजुर।
अब कसरी हेरिरहनु भएको छ त क्रिकेटमा जस्तो उतार चढावको कुराहरू भनेपछि 18देखि अहिले चाहिँ 26 भनेपछि तपाईँ 6 वर्ष 2 8 वर्ष कन्टिन्यू क्रिकेट खेलिरहनु भएको छ होइन। आफूले आफूलाई चाहिँ सुरुवातको नरेन भट्ट, त्यति बेला चाहिँ केही भाषा पनि नबुझेको, फर्स्ट टाइम चाहिँ इन्डिया गएको नरेन र अहिलेको नरेनमा के के परिवर्तन भयो त नेपाली क्रिकेटको यो यात्रासम्म आउँदै गर्दाखेरि?
धेरै कुराहरू भयो। अब पहिला यहाँ नेपालको क्रिकेटको बारेमा पनि त्यस्तो थाहा थिएन। अब अहिले चाहिँ अब सँगसँगै सबै दाइहरूसँग सँगै खेल्न पाइरहेछौँ, त्यहाँदेखि धेरै कुराहरू सिक्न पाइरहेछौँ। अब सबै कुराहरूले चाहिँ अहिले चाहिँ धेरै सजिलो भइरहेछ भनौँ, त्यही हो।
अब यहाँले त अब अन्डर 19 टिमको क्याप्टनसिप पनि गर्नुभयो होइन, नेपाललाई उपाधि पनि दिलाउनु भयो। त्योभन्दा अगाडि अन्डर 16मा पनि यहाँ चाहिँ इस्ट जोनमा पनि खेलेर आउनुभयो, सेन्चुरी हान्नुभयो।
हजुर,
टियुमा चाहिँ नरेन भट्टले पिएम कपमा पनि सेन्चुरी हानेको छ होइन। धेरै कुराहरू तपाईँसँग रेकर्ड पनि जोडिएको छ। कसरी हेर्नु भएको छ आफ्नो क्रिकेट करियरलाई? तपाईँले हेर्ने हो भने चाहिँ कति अपग्रेड भएको जस्तो लाग्छ आफूलाई?
धेरै नै भइरहेछ अब, किनकि पहिला त्यस्तो आउँथेन पनि। अब सुरु सुरुमा त अब सिकिन्छ कि नै भन्ने नि त्यस्तो लाग्थ्यो। अब त्यस्तै मिहिनेत गर्दै पछि आफूलाई नै थाहा हुन्छ अब आफ्नो कमी कमजोरी के भइरहेछ, त्योमा काम गर्न सजिलो भइरहेछ अहिले चाहिँ धेरै कुराहरूले चाहिँ। त्यही आफ्नो अब मेन चाहिँ आफूलाई कसरी हुन्छ अगाडि बढाउनुको लागि केमा कसरी मेहनत गर्ने, त्यो सबै कुराहरू अहिले गरिरहेछौँ। अब नि थाहा पनि भइरहेछ भनौँ आफूलाई।
आर्थिक हिसाबमा कतिको सजिलो गाह्रो भइरहेछ? अब दैनिक परिवारलाई माग्नुपर्ने पैसाको जो चाहिँ अब यसले चाहिँ क्रिकेट खेलेरै धानिने भएको छ अहिले?
अहिले चाहिँ भएको छ भनौँ। अहिले अब धेरै अब जस्तै टुर्नामेन्टमाहरू नि खेल्न गए अलिअलि त्यहाँदेखि नै आइरहेको छ। अब मेन एनपिएलले गर्दा नि सजिलो भइरहेछ भनौँ, त्यही भएर अहिले चाहिँ सजिलो छ एकदम।
कति भयो घरबाट पैसा नमागेको अहिले पछिल्लो समय क्रिकेटकै लागि
पैसा त उसरी अब कतिखेर केही अलि चाहिएपछि चाहिँ मागिन्छ, पैसा घरदेखि त मागिहालिन्छ,
जस्तो तपाईँलाई टिमले दिएको पैसा सिधै तपाईँ आफै राख्नुहुन्छ कि घरकै खातामा जान्छ कि के हुन्छ अहिलेसम्म? इन्डिभिजुअली राख्ने गर्नुभएको छ कि?
त्यस्तै भइरहेछ। अहिले त मैसँग थियो अब अलि सामानको लागि नि अब घर पनि जान्छ भनौँ दुइटै, कतिखेर आफूलाई चाहिएको बेला।
चाहिएपछि घरकाले मागिरहनुहुन्छ कि नि घरकोले पनि अब नरेन अलिअलि पैसा आएको होला, 5-7 लाख रुपियाँ आउँछ, 10 लाख आउँछ, 2 लाख आउँछ, त्यो बेलामा अलिअलि यहाँ पनि चाहियो भन्ने कुराहरू पनि घरकोले भन्नुहुन्छ कि भन्नुहुन्न?
त्यस्तो त भने छैन अहिले, अब त्यस्तो चाहिँ भने छैन घरमा नि।
दाइ के गर्दै हुनुहुन्छ अहिले?
त्यही वहीँ अब पाहाडमै अब पसल छ मतलब त्यो कपडाको, त्यही भएर त्यहीँ पसल
दाइ पनि क्रिकेट खेल्नुहुन्छ नि है? पहिला खेल्नुहुन्थ्यो।
पहिला खेल्थेँ, अब त्यसरी चाहिँ खेलेको छैन।
तपाईँलाई सिकाउनको लागि चाहिँ दाइ चाहिँ मेन रोल मोडेलको रूपमा नरेन भट्टलाई आजसम्म यहाँसम्म ल्याउनेमा दाइको भूमिका ठुलो रह्यो।
हजुर एकदम छ अब फ्यामिलीको दाइको चाहिँ मेन, किन अब मलाई थाहै थिएन कि अब दाइलाई क्रिकेटको बारेमा थाहा थियो, एक्कासी भन्नुभयो। अब त्यहाँ टेनिसमा खेल्थेँ, त्यहीँ देखेर दाइले भन्नुभयो कि अब सिक्न जाउँ भनेर एक्कासी भन्यो। अब दाइकै कारण भनौँ, मलाई केही थाहै थिएन खेल्छौँ कि नै भन्ने।
अब भाइ पनि तयार हुँदैछ, नरेनको भाइ अब सचिन भट्ट पनि उसले पनि राम्रो खेलिरहेछ, एनपिएल पनि यसपालि सहभागी भएको छ होइन। सचिन जस्तो दाइलाई चाहिँ ले नरेनलाई लगेपछि नरेनले पनि सचिनलाई लागेको हो।
होइन, म दुइटैलाई दाइले लग्नु भयो, किनकि अब म सुरुमा खेल्दाखेरि त्यो अब 2-3 सालपछि आयो मसँग यहीँ धानगढ। त्यतिखेर अब त्यहाँ दाइले त्यसलाई बलिङ अब मोबाइलमा हेराएर हुन्छ कि कसरी हुन्छ त्यो दाइले गराउँथ्यो त्यहाँ पाहाडमा, मतलब घरमै त्यसलाई बलिङहरू पनि। त्यसपछि अब यहीँ अब सँगै बस्यौँ र त्यो पनि यहीँ आयो, सँगै खेलिरहेछौँ भनौँ। मेन
आमा बाउले क्रिकेट बुझ्नुहुन्छ?
बुझ्दैनन् त्यस्तो चाहिँ, दाइहरूले अरू दिदीहरूले सबैले बुझ्छ।
बुझ्दैनन्, सम्झाउनुहुन्छ। अनि तपाईँले राम्रो प्रदर्शन गरेको दिनमा परिवारसँगको फोनमा के कुरा हुन्छ, खासमा के भन्नुहुन्छ आमा बुवाहरू?
त्यस्तो अब रोज चाहिँ त्यसरी कुरा नै हुन्न, अब कहिले कस्तो अब दाइले हेरेर हुन्छन् अब गेमहरू, दाइले अब घरमा नै देखाएर हुन्छन्, अब टिभीमा जो गेम आइरहेको छन् त्यहाँदेखि हेर्छन्, त्यहीँ कुरा हुन्छ। म हाम्रो चाहिँ त्यस्तो कुरा हुन्न, दाइसँग चाहिँ कुरा हुन्छ। अब खेल्दाखेरि अब मिस्टेकहरू जे भइरहेको थियो यस्तो गर उस्तो गर दाइले नि भनेर हुन्छन्।
सुधार्ने कुराहरूमा दाइले भन्नुहुन्छ। तपाईँको पछिल्लो समय अब सुदूरपश्चिमबाट पनि यहाँ रेगुलर खेलिरहनु भएको छ होइन, अब पिएम कप आइरहेको छ, पिएम कपको तयारीमा कतिको लागिरहनु भएको छ?
अहिले चाहिँ मेन चाहिँ पिएम कपकै तयारीमा छौँ भनौँ। अब डिसिएमा प्र्याक्टिस रेगुलर भइरहेछ र यहाँ पनि अहिले अब टर्फ विकेटमा म्याचेसहरू भइरहेछ, अब त्यही ट्राई गरिरहेछौँ कि जति हुन्छ पिएम कपको लागि बढी फोकस छौँ अब प्र्याक्टिसमा चाहिँ हामी अहिले।
यसमा जस्तो लिटिल फ्लावर प्रिमियर लिगमा यहाँ विद्यालयसँग पनि जोडिनुभयो, त्यसपछि विभिन्न संस्करण खेल्नुभयो, च्याम्पियन पनि बनाउनु भयो टिमलाई होइन। लिटिल फ्लावर प्रिमियर लिगले तपाईँ जस्तो खेलाडीका लागि कतिको चाहिँ स्थान मजबुत गर्यो अथवा के भूमिका खेल्यो तपाईँको क्रिकेट करियर अगाडि बढाउनको लागि?
एकदमै अब सुरु सुरुमा त अब त्यस्तो खेल्न आउनु अब मेन चाहिँ टुर्नामेन्टले यो लिटल फ्लावरले चाहिँ किनकि जसलाई पनि नयाँ नयाँ प्लेयरहरूलाई चाहिँ मौका दिएको छ। अब स्कुलमै हुन्छ, अब स्कुलवालाले चाहिँ त्योमा सहभागी भएर चाहिँ त्यहाँदेखि खेल्न पाउँछ र त्यही अब त्यहाँदेखि चाहिँ अब राम्रो गरेपछि जे होस् अरू क्लबहरूमा डिसिएमा भयो जहाँ खेलिरहेको छौँ त्यहाँदेखि अब सिनियर टिममा पढिन्छ र त्यहाँदेखि सजिलो भइरहेछ भनौँ। मेन
अब तपाईँले सुरुवातदेखि जसरी ठ्याक्कै क्रिकेट बुझ्नुभयो नि, नेपाली क्रिकेटमा को खेलाडीलाई तपाईँले ठ्याक्कै पहिला सुरुवातमा चिन्नु भएको थियो नरेन?
सुरुवातमा अब पारस खड्का नाम सुनेकै भयो, त्यतिखेर चाहिँ अब पहाडमै बस्थेँ, त्यहाँदेखि भयो। अहिले चाहिँ दिपेन्द्र सिंह यतै, सन्दीप लामिछाने दाइ सबै अहिले चाहिँ सबै चिनिन्छ भनौँ सबै।
सुरुवातमा पारस खड्काको नाम मात्रै सुन्नुभएको थियो, त्यसरी स्मरण हुने नाममा जस्तो ठ्याक्कै दिमागमा आउने कुरा।
हजुर, त्यही भनौँ। त्यतिखेर चाहिँ
विश्व क्रिकेटमा
विश्वमा त सबै भनौँ अब त्यो चाहिँ त्यो
त्यो बेलामा तपाईँको जति बेला क्रिकेट ठ्याक्कै बुझ्न थाल्नु भएको थियो, को खेलाडी चाहिँ ठ्याक्कै तपाईँको दिमागमा ओहो यो खेलाडीलाई मैले चिने, टिभीमा हेरेँ, यसको नाम सुनेको थिएँ भन्ने जस्तो को छ?
म पहिला अब त्यो हेर्दाखेरि चाहिँ म केन विलियमसनको फ्यान पनि थिएँ क्या, त्यही मतलब त्यही गर्थेँ अब जस्तो प्र्याक्टिसमा पनि त्यस्तै भनौँ। त्यतिखेर सबै अब नाम सुनेकै थिएँ त्यतिखेर, अब खेल्न थालेपछि चाहिँ सबै चिनिन्थ्यो अब प्लेयर चाहिँ।
न्युजिल्यान्डको लागि उहाँले लामो समय कप्तानी पनि गर्नुभयो होइन।
हजुर,
अनि अहिले हेर्ने हो भने तपाईँका लागि एउटा रोल मोडेल हुन्छ नि, यो खेलाडी खतरा मलाई मनपर्छ विश्वमा चाहिँ, जस्तो ब्याट्सम्यानका हिसाबले भन्यो भने को खेलाडी विश्व क्रिकेटमा तपाईँलाई मनपर्छ?
मलाई चाहिँ केन विलियमसनै हो मेन चाहिँ।
विलियमसन नै हो। बलरमा
बलरमा चाहिँ बलरको चाहिँ त्यस्तो चाहिँ छैन।
यो नै छ भन्ने छैन।
छैन।
नेपाली क्रिकेटमा अहिले पछिल्लो रिसेन्टली हाम्रो टिममा छ नि जो हामी 15 भित्र छौँ, यो 15 टिममा चाहिँ यो खेलाडी चाहिँ यो दाई चाहिँ मलाई अलिकति बढी भन्ने हुन्छ नि, को खेलाडी बढी मन पराउनुहुन्छ?
मन त अब मेन चाहिँ अब त्यो दिपेन्द्र सिंह दाइ भयो, सन्दीप लामिछाने दाइ। नेपालको चाहिँ त्यस्तो एक चाहिँ छैन, अब सबै छन् के, सबै ठिक लाग्छन्। अब कोही यो दाइ मेरो फेभरेट भन्ने त्यस्तो चाहिँ छैन भनौँ अहिले चाहिँ।
छैन। अहिले त तपाईँको चिनजान पनि सबैसँग भइसक्यो नि, अलमोस्ट धेरैसँग वान टु वान नै चिनजान भइसक्यो कि नरेन भट्ट कुशल भुर्तेल, नरेन भट्ट दिपेन सिंह ऐरी, तपाईँ चाहिँ वान टु वान पनि कुरा भइसक्यो धेरैजनासँग होइन त?
हजुर हजुर,
सबैले दोहोरो कुराकानी हुन्छ तपाईँसँग अहिले च्याटमा अथवा वाट्सएपमा कहिलेकाहीँ त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो त हुन्न, त्यस्तो च्याट चाहिँ हुन्न, अब त्यो गेमको बेला चाहिँ भेटेको बेला चाहिँ हुन्छ कुरा भनौँ।
भेटेको चिन्नुहुन्छ र सबैले राम्रोसँग।
हजुर
दिपेन्द्र चौधरी पनि तपाईँका लागि एकदमै नजिकबाट डिसिएमा पनि तपाईँसँग जोडिनु भयो, अहिले तपाईँको विराटनगर टिमसँग पनि आज उहाँ चाहिँ को अनर त्यसपछि प्रशिक्षकहरूमा पनि हुनुहुन्छ।
हजुर,
उहाँले कस्तो भूमिका खेल्यो तपाईँको करियरका लागि?
एकदमै। अब किन सुरुमा पहिला यहाँ धनगढीमा आउने बेला डिसिएको कोच पनि हुनुहुन्थ्यो उहाँ, र त्यतिखेर त्यही गुरु नै हुनुहुन्थ्यो, दिपेन्द्र गुरु नै यहाँ। अब त्यहाँदेखि नै अब धेरै कुराहरू सिकाउनु भयो, अब अहिलेसम्म सिकाएर हुनुहुन्छ। अब जे पनि मिस्टेक भइरहेछ कुरा भइरहेको छ गुरुसँग चाहिँ।
के भन्नुहुन्छ भेट्दाखेरि बिच गेमभन्दा बाहिरको टाइममा कहिलेकाहीँ कुरा हुन्छ कि थप अफ the रेकर्डमा पनि कुरा हुन्छ कि हुँदैन
हुन्छ, अब किनकि अब जस्तै मिस्टेकहरू अब के भइरहेछ, केमा काम गर्नुपर्ने त्यो चाहिँ भनिरहेको छन् अब त्यो मेन।
भनिराख्नुहुन्छ?
हजुर
अब नरेन अन्तिमतिर जस्तो तपाईँले नेपाल ए टिमबाट पनि डेब्यू गरिसक्नु भएको छ होइन, अब सम्भावना के हो, कसरी अगाडि बढाइरहनु भएको छ माहौल?
हजुर,
अब जस्तो नेपाली टिममा चाहिँ फुल टिममा चाहिँ जो सिनियर टिममा चाहिँ डेब्यू गर्नको लागि कति मिहिनेत गर्नुपर्छ जस्तो लागेको छ?
मेहनत त अब बिना मेहनत त केही छैन, मेहनत चाहिँ गरिरहेको छौँ, अब त्यही हिसाबले गइरहेको छौँ। अब नेपाल टिमबाट खेल्ने नै अब त्यो चाहिँ सपना नै हो भनौँ, जसको नि हुन्छ, त्यो हिसाबले अब त्यो हिसाबले चाहिँ तयारी गरिरहेको छौँ भन्नु खोजेँ, म गरिरहेको छु पनि अहिले।
प्रतिस्पर्धा कतिको ठान्नुहुन्छ, कति मिहिनेत, कति चाहिँ त्यो खालको डेडिकेसन कति चाहिएको छ त्यसका लागि?
त्यो त अब चाहिन्छ एकदमै, अब त्यही हिसाबले लागिरहेको छौँ भनौँ।
यसपालि जो वर्ल्ड कपको हामीले चाहिँ बन्द प्रशिक्षणमा 24 जनाको नाम आएको थियो नि, तपाईँले अनुमान गरेकै खेलाडीहरू 15 भित्र हटाए कि अथवा कोही इन आउट भयो कि, त्यस्तो के लाग्यो तपाईँको मनमा एज अ प्लेयर अनुभवका हिसाबले?
होइन, त्यस्तो चाहिँ अब म केही भन्दैन योमा चाहिँ, अब मलाई त्यो बारे केही थाहा भएन भनौँ।
अनि थाहा त हुन्छ नि त यो टिम चाहिँ यतिजनाको नाम आउन सक्थ्यो होला भन्ने टाइपको त्यस्तो केही दिमागमा तपाईँले मेन्टालिटी मनमा नै सोच्नुभयो कि भएन?
होइन, मैले चाहिँ त्यो चाहिँ केही अब त्यो मेरो हातमै छैन, मैले त्यही भएर त्यस्तो सोच पनि आएन भनौँ।
टिका टिप्पणी गर्नुभन्दा पनि अब यो तपाईँले के सोच्नुभयो भन्न खोजेँ, ठ्याक्कै चाहिँ 24 भित्रमा यी खेलाडी चाहिँ ठ्याक्क टिममा पर्न सक्छन् है 15 भन्नेमा तपाईँले आफूले मन अनुमान लगाउनु भएको थियो कि थिएन, कि ती मिले कि कोही मिलेन कि?
नै मैले केही अनुमानै लगाएको थिएन, त्यही भएर चाहिँ भन्नै सकेन, अनुमानै लगाएन त्यस्तो।
अनुमानै लगाउनु भएन। किन लगाउनु भएन?
अब म के भन्ने, अब त्यो बारे चाहिँ केही छैन जानकारी त्यस्तो मलाई।
अनि अहिले 15 हाम्रो जो टिम आएको छ नि विश्वकप खेल्ने टिम, कस्तो छ त हाम्रो टिम? कस्तो
एकदम राम्रो छ अब टिम चाहिँ, अब जसलाई नै हराउन सक्छ भन्ने अब ऊ छ भनौँ।
सुपर 8मा पुग्न सक्छौँ त नरेन हामी यसपटक विश्वकपमा?
T20 अब त्योमा चाहिँ केही भरोसा हुन्न, मजाले पुग्न सकिन्छ, अब जसलाई नै हराउन सकिन्छ T20 गेममा चाहिँ, त्यही लाग्छ।
प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल चलिरहेको छ।
अब
तपाईँको नजरमा यसपटकको विश्वकपमा फेरि त्यही कुरा गरेँ, यो खेलाडी चाहिँ चम्किन्छ अथवा यसले चाहिँ की प्लेयर हो कि चाहिँ यसपटक नेपाललाई चाहिँ राम्रो जित दिलाउन सक्छ, राम्रो इनिङ खेल्न सक्छ भन्नेमा को प्रति बढी आश्वस्त हुनुहुन्छ तपाईँले?
अहिले सुदूरपश्चिम बोइज होस्टेल र युथ टिकापुरका बिचमा आजको दिनको यो दोस्रो सेमिफाइनल खेल चलिरहेको छ। पहिलो सेमिफाइनल खेलमा रामपुर स्पोर्ट्स क्लब विजय हुन सफल भएको थियो र अहिले विजेता हुने टिमले
यसपालि कुन खेलाडी हाम्रो की प्लेयर बन्ला तपाईँको अनुमानले?
सन्दीप लामिछाने दाइ अनि दिपेन्द्र सिंह ऐरी दाइ भयो, मेन कुशल भुर्तेल दाइ भयो, यो लगभग छन् सबै भनौँ, अब जो पनि आउन सक्छ
भोलि हुने ठिक 12 बजे हुने फाइनल खेलमा प्रतिस्पर्धा गर्नेछ।
सबै राम्रो छ देख्नुहुन्छ।
त्यही।
मुम्बई तपाईँले इन्डियामा पनि प्र्याक्टिस पनि गर्नु भएको छ, बिचबिचमा इन्डिया पनि गइरहनुहुन्छ।
सुदूरपश्चिम बोइज होस्टेलले पहिले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको थियो।
हाम्रा लागि मुम्बई विश्वकपको लागि कति सजिलो हो यो भेन्यूका हिसाबले, हाम्रो कल्चरका हिसाबले होइन, धेरै कुराले, हाम्रो क्राउडका हिसाबले हामी कति चाहिँ बलियो बन्ने छौँ त्यहाँ अरू अरू कुराले पनि विपक्षी टिमका लागि।
पहिले ब्याटिङ गर्ने क्रममा 79 रन बनाएको छ। आफ्नो महत्त्वपूर्ण 7 विकेट गुमाइसकेको छ।
त्यो त अब क्राउड त जुन नेपालको म्याचमा चाहिँ एकदम हुन्छ, त्यहाँमा चाहिँ अलि फाइदा त हुने भयो। अब त्यहाँ चाहिँ जुन पनि नेपालको गेममा हुन्छ त्यहाँ चाहिँ सपोर्ट चाहिँ एकदम हुन्छ क्या नेपाल टिमलाई चाहिँ, त्यही भएर अब त्यसको लागि भयो भनौँ मेन चाहिँ।
बलिङ राम्रो बल थियो, एक्सनमक तरिकाले खेलेका छन्। बलरले आफ्नै फलो थ्रुमा फिल्ड गरेका छन्।
अरू अब त्यसरी अब म नि मुम्बईमा त्यसरी खेले चाहिँ छैन।
एकभक्त महरा र एस कठार त्यतिखेर क्रिजमा खेलिरहेका छन्।
एक अस्ति विराटनगरको क्याम्प भएको थियो, त्यहीँ 10 दिन 12 दिनको क्याम्पको लागि मात्र गएको थिएँ।
टिमको कुल स्कोर 89 रन 7 विकेटको नोक्सानीमा रहेको छ।
त्यही भएर त्यहाँ हामी लगभग एउटै ग्राउन्डमा भनौँ थिएँ त्यहीँ एकाडेमीमा।
तपाईँ कतिको उत्साहित हुनुहुन्छ विश्वकपको लागि? यसपटक इङ्ल्यान्डसँग जोफ्रा आर्चरको बललाई हाम्रो ब्याट्सम्यानले फेस गर्नेछ होइन, हाम्रा बलरहरूलाई उनीहरूले फेस गर्नेछन्, कतिको उत्साहित हुन्छ? काउन्टडाउन पनि तपाईँको पनि सुरु भइसक्यो।
भने
त्यस्तो चाहिँ भएको छैन, तर चाहिँ अब एकदम उत्साहित छौँ अब गेम हेर्नको लागि चाहिँ, त्यही भनौँ।
त्यहाँ फिल्डर छन्, सजिलैसँग एक रन प्राप्त गर्नेछन्।
मौका मिल्यो भने मुम्बई जाने पनि केही त्यस प्लानिङ बनाइरहनु भएको छ कि के छ त्यस्तो?
होइन, त्यस्तो त छैन अहिले चाहिँ। अहिले अब यहाँ पिएम कपको लागि क्षेत्रीय सिलेक्सनहरू गेमहरू भइरहेछन्, त्यही भएर चाहिँ त्यस्तो छैन गेम हेर्ने चाहिँ।
केही फिल्ड प्लेसमेन्ट मिलाइरहेका छन् यतिखेर।
अब अन्तिमतिर जस्तो एउटा खेलाडीले तपाईँ पनि भन्नुभयो नि त 18देखि अहिले 26 पुग्दै गर्दाखेरि धेरै स्ट्रगल गर्दै गर्दाखेरि आज नरेन भट्टलाई अलमोस्ट धेरैले चिन्ने भइसकेका छन्। कमसेकम एनपिएलमा पनि तपाईँले अब ठुलो म्याच विनिङ पारी नआए पनि तपाईँ कमसेकम प्रभाव पार्न सक्ने तरिकाले काम गरिरहनु भएको छ होइन। के चाहिन्छ खासमा नरेन एउटा राम्रो खेलाडी बन्नको लागि?
राम्रो बल।
तपाईँको अनुभवले अहिले पछिल्लो समय यो कुराले गर्दा यो कुरा कन्टिन्यू गर्यो भने चाहिँ राम्रो हुन्छ, खेलाडीका लागि पनि राम्रो हो, नयाँ सिकारु जो तपाईँ त क्याप्टन पनि भइसक्नु भयो नि एउटा एज लेभलको होइन, के सुझाव दिन चाहनुहुन्छ, के सल्लाह छ तपाईँको?
मेन चाहिँ अब मेहनत हुनुपऱ्यो, रेगुलर चाहिँ रेगुलर अब मेहनत चाहिँ गर्न छोड्नु भएन। अनि मेन डिसिप्लिन पनि भयो, अब जस्तै मेन डिसिप्लिन पनि त्योमा भइहाल्यो। सबै कुराहरू भनौँ अब जस्तै यस्तो हुन्छ, अब गेम भएको बेला कुनै बेला राम्रो हुन्न, त्यतिखेर अब मनमा केही लाग्छ अब यस्तो भएन यस्तो भएन भन्ने, त्यतिखेर चाहिँ मेन पोजिटिभ चाहिँ सोचेर काम गर्नुपऱ्यो भन्नु खोज्यो। मेन सिलेक्सन गेमहरूमा पनि त्यही हो मेन, अब मौका पाएको ठाउँमा राम्रो गर्ने कोसिस गर्नुपऱ्यो, त्यही हो। अब त्यहाँदेखि चाहिँ अगाडि भन्यो
खेलले के कुरालाई चाहिँ बढी बाँध्छ? जस्तो तपाईँकै उमेर समूहका खेलाडीहरू पनि धेरै केटाहरू पनि विभिन्न गलत लाइनमा गएका, ड्रग्समा गएका, विभिन्न चाहिँ अनुशासनविहीन भएका, परिवारलाई पनि ढाँट्ने हुन्छ होइन।
पहिलो इनिङको यो 15 ओभरको खेल यतिखेर चलिरहेको छ।
त्यति बेला जस्तो तपाईँ खेलमा आबद्ध हुनुहुन्छ, तपाईँका लागि त धेरै समय नै छैन, तपाईँ चाहिँ प्र्याक्टिसमा कति बेला समय मिल्छ र प्र्याक्टिसमा जाउँ भन्ने हुन्छ।
भने सुदूरपश्चिम स्क्वायर लेगमा फिल्डर छन्, सजिलैसँग एक रन प्राप्त गर्नेछन्।
खेलले चाहिँ मान्छेको व्यक्तित्व विकासका लागि थप कति मद्दत गर्दो रहेछ राम्रो मान्छे बन्नको लागि?
एकदमै हुन्छ। अब त्यो माइन्डसेट पनि एकदम सही हुन्छ, किनकि त्यहाँदेखि पुरो फिजिकलदेखि लिएर डिसिप्लिनदेखि लिएर सबै कुराहरू एकदम टाइमिङमा हुन्छ, टाइम अनुसार हुन्छ।
सुदूरपश्चिम बोइज होस्टेलको तर्फबाट क्रिस ओरले उत्कृष्ट ब्याटिङ प्रदर्शन गरेका थिए।
अब जस्तै यो गेमहरू पनि टाइम टाइममा भइरहेको हुन्छन् र त्यही हो मेन चाहिँ, त्यस्तो चाहिँ केही लागेन भनौँ म।
33 बलको सामना गर्दै 33 बनाएर प्याभिलियन फर्केका थिए।
अब घर परिवारलाई जस्तो पछिल्लो समय कुनै राम्रो खेलेको बेलामा उहाँहरूले चाहिँ दिने प्रतिक्रिया के हो? जस्तो एउटा राम्रो इनिङका हिसाबले भन्ने हो भने अथवा तपाईँले राम्रो कुनै ठाउँमा सोल्ड आउट हुनुभयो, त्यस्तो बेलामा घर परिवारले के भन्नुहुन्छ?
एक रन लिएका छन्। राम्रो रनिङ बिट्विन the wickets दुवै
अनि त्यो यहाँको भन्दा नि मेन अब त्योमा चाहिँ राम्रो गर भन्ने हिसाबले चाहिँ कुरा गर्छन्।
ब्याटरहरू बिच।
अब मौका छ अब त्योमा चाहिँ राम्रो गर्ने कोसिस गर भनेर त्यही हुन्छ क्या मेन।
र यससँगै 15 ओभरको खेल समाप्त भएको छ। सुदूरपश्चिम बोइज होस्टेलको कुल स्कोर 92 रन 7 विकेटको नोक्सानीमा।
अब त्यस्तो ऊ भन्दा नि अब जुन गेममा जस्तै एनपिएलमा भयो त्योमा अब त्यहाँ गएर कसरी हुन्छ राम्रो गर्न सकिन्छ, कसरी गर्न सकिन्छ त्यो बारे चाहिँ बढी फोकस चाहिँ भन्छन्।
अब हामीले नेपाली राष्ट्रिय क्रिकेट टिममा नरेन भट्टको जर्सी नम्बर 3 लगाउनुहुन्छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको जर्सी नम्बर 3 लगाएको नरेन भट्ट हामीले कहिले देख्न पाउँछौँ?
त्यो अब म चाहिँ आफ्नो काम गरिरहेको छु, अब हेरौँ कहिले हुन्छ त्यो चाहिँ। अब सपना त सपना छ, अब कहिले हुन्छ त्यो फिक्स चाहिँ अहिले भन्दैन, अब आफ्नो काम गरिराख्ने हो।
प्रतिस्पर्धा त धेरै ठान्नुहुन्छ नि होइन?
हजुर, प्रतिस्पर्धा त एकदम छ अहिले चाहिँ।
हुन्छ नरेन, यहाँको अलिक कम बोल्नुहुन्छ, यहाँले ठ्याक्कै मैले जति बोलेको छु त्यसको ठ्याक्कै हाफ तपाईँले बोल्नुहुन्छ होइन। अब क्रिकेट राम्रो खेल्ने मान्छेले धेरै बोल्नुभन्दा पनि क्रिकेट खेलेर नै आफूलाई प्रमाणित गर्ने हो। बेला मौकामा यहाँसँग कुराकानी गरौँला। राम्रो क्रिकेट खेल्नुहोस्, अनुशासित भएर खेल्नुहोस्। यहाँको चाहिँ जो किसिमको चाहिँ बिहेभियर छ यो पनि अहिले पछिल्लो समय 8-9 वर्ष हामीले देखेको पनि कन्टिन्यू एउटा राम्रो किसिमको पनि माहौल पनि तपाईँले आफ्नो छोड्नु भएको छ होइन, यसलाई कन्टिन्यू दिनुहोला।
अजित परियार रहेका छन् बलिङमा यतिखेर पानीपिङ टिमबाट
हाम्रो नेपाललाई चाहिँ राम्रो क्रिकेट खेलाडीको रूपमा तपाईँलाई देख्न पाऊँ।
र महत्त्वपूर्ण।
समयका लागि धेरै धेरै धन्यवाद छ।
Thank you.
सफलता हात पारिसकेको सायद प्रवाहको जोडिए तर गेममा रहेको छ सुदूरपश्चिम बोइज होस्टेलको लागि।
10 मिनट भर्खरै मात्र हामीले नरेन भट्टसँग कुराकानी गऱ्यौँ। नेपाली अन्डर 19 टिमको उहाँ क्याप्टन पनि भइसक्नु भएको छ भने पछिल्लो समय नेपाल प्रिमियर लिगमा विराटनगर किङ्सबाट उहाँले प्रतियोगितामा सहभागिता हुनुभएको थियो र अब सुदूरपश्चिमबाट उहाँले घरेलु क्रिकेट खेलिरहनु भएको छ। उहाँको क्रिकेटको स्टार्टिङ 2018 देखि लिएर हालसम्मको जोर्नीको बारेमा हामीले कुराकानी गऱ्यौँ। फाप्लामा रहेर अथवा सुदूरपश्चिममा रहेर हामीले यस क्षेत्रका धेरै खेलाडीहरूको कुराकानी तपाईँहरू समक्ष पुर्याइरहँदै आएका छौँ र आगामी दिनमा पनि खेल खेलाडी र सुदूरपश्चिमको खेल जगत सम्बन्धीका अन्य अपडेट पनि लिएर आउनेछौँ।
10 तरिकाले खेलेका थिए।
अहिले बिदा दिनुहोस्, नमस्कार।
बल लिने सुनिल।